त्यो धुलो राम्रोसँग मिचेछ कि?
Hello, so guys, welcome back to my new vlog. अनि के छ दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हेर्नु त, आज चाहिँ 2 दिन भइसक्यो, सक्दा पनि यस्तो पुरा हाउडो कुसारो लागिरहेछ। अनि चाहिँ अहिले चाहिँ म चाहिँ के गर्दैछु भनेपछि झर्नामाथि प्र्याङ्क। एउटा मासुको फिड्को, आज चाहिँ एउटा मासुको, झर्नालाई मासुको फिड्को मागिरहेको छु। झर्नाले एउटा फिड्को मासु दिन्छ कि नै, जस्ट हेरौँ न त है। झर्ना, एउटा दिनु त अनि। झर्ना।
भित्र छ भन्दैछु म।
हेर्नु, यो कस्तो भोक लाग्छ यो। ल, एउटा फिड्को देऊ नि त अनि। म सबैलाई माग्छु क्या एउटा एउटा फिड्को। एउटा फिड्को दिइदिए त हुने, दिन त दिनै पर्ने हो तैँले।
के दिनु?
दिन त दिनै। अघि बसेर खा। खाँदैन क्या, बस न, बस।
खान्न क्या त्यो, बस।
स्कुल जाने छिटो बस भन्दैछु। हो, त्यसरी बस न।
म सुधाएर खै खोज्ने।
ल, आयो, आयो, रोक्न।
साथै बिल्लो जलाउनु जाँदैन।
कहाँ दियो भाइ? ए, लट्ठे। मेरा सैयाजी। सो यस्तो जाडी छ, सबैजना आफ्नो केयर गर्नु होला, आफ्नो ठाउँमा बसी सबैजनाले। अनि मलाई चाहिँ सर्दी लागेर खत्तम पनि भएको छ होइन। अनि त्यसपछि अनि अब चाहिँ म चाहिँ एउटा भिडियो, खतरा भिडियो त मैले के गरेँ तँलाई भात खा न तँ आफ्नो हो त्यसरी गम गम पारेर। अब त्यो लट्ठे, त्यो बिल्लाले हाने लट्ठे, त्यसमा चाहिँ भात खा त अझै। हात धोएर जा पहिला, जा, जा हात धोएर। त्यो लट्ठे, त्यो फोहोर लट्ठीसँग त्यसले हात धोएर जा, जा।
फोहोर होइन त्यो लट्ठी।
फोहोर हो। अरे यसमा समाते अहिले यो फोहोर हेर त। ल, ल, खा त खा, मजाले खा।
कति न?
कति न?
अघि लट्ठी होला।
अनि एउटा फेरिको मासु दिनु कस्तो हुन्छ त? हँ?
उठो। ल।
एउटा फेरिको मासु दियो भने चाहिँ कस्तो गर्छ नि त? आफ्नो भात खा त। सही। सो हाम्रो मेरा सैयाजी, उनके फैशन के आगे सब जीरो।
बुढा उठाइन है।
बुवा, जाडी छ त उठ्नुस्।
नाइ, खाना त नखाऊ, जाडी त छैन।
है, मासु राखेछ कि नै झर्ना भने, यसले नाइ भन्नुभयो। अनि त्यही भएर मैले झुट बोलेको बदला एक फिट्को खाने भनेको थिएँ, उसले दिइरहेको छैन। नानो एक फिट खाइदिए त म बाहिर जाने।
छैन, जाऊ।
छ, मलाई थाहा छ। नानो एक फिट दिए त म बाहिर जाने।
नाइ, जाऊ, जाऊ।
त आफै दे, ल म जान्छु। ल म जान्छु। ए, भाग, भाग बिल्लो, भाग, जा, जा।
जाऊ।
भाग ए बिल्लो।
कुट्दिनँ जी।
अलि यता, यता बसेर खा। ल, बिचमा बसेर खा भन्नु हो, गजलबाडी हालेर।
जाडी गर्छ, आबिन।
जा, भित्र गएर खा, जा। जा।
आगे।
जा। भित्र गएर खानुपर्छ। बाहिर आउनुपर्छ त। ल, जानु।
यहाँ बसिरहेको अब।
म यहाँ जाडीमा किन बसिरहेको त? ल, हिँड त भित्र। ल, अरे भित्र हिँड, खाना खान भने भित्र। सो अनि यो चाहिँ बिहान राखेको मासुको लागि यसरी झगडा गर्छ झर्ना। हेर्नु त, यसरी हान्न आइरह मलाई। सो गाइज, अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्याडीले यो के लगाउनु लाग्नु भयो, हाम्रो के भन्छ मकै, बैशाखी मकै लगाउनु लाग्नु भयो। अनि यहाँ देख्न सक्नुहुन्छ मम्मी चाहिँ यसरी खन्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ मम्मी? हँ? भन्नु न। हँ? अनि सो त्यही उता बुवाले बल्ल खुसाइसक्नु भयो। अनि यसमा चाहिँ पुरै बैशाखी मकै लगाउनु भयो। अनि ठ्याक्क यो तलतिर यस्तो खतरा सिन। बल्लसँग आज सेल्फी हानौँ न एउटा। यो चाहिँ लास्ट खतरा के। ए, मार्न आउँछ यो। आ, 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 भागो। आइज, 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 आइज।
यहाँ चाहिँ अस्ति प्याच हेर्नु त, प्याच लगाएको प्याच। अनि यहाँ चाहिँ सानो भिडा हेर्नु त, भिडा, ए भिडा देख्नुभयो। अनि सो त्यही हो। अनि आज चाहिँ म चाहिँ अब बल्ललाई पानी दिन जान्छु। यस्तो जाडी आज चाहिँ मतलब अलि अरू हिजोको दिनभन्दा आज चाहिँ अलि उगाडो भएको छ। अनि तर मेघ आउने जस्तै भएको छ। चाहिँ मैले पानी भरिसकेको छु। अब चाहिँ यो पानी सट्ट लिएर बल्ललाई खिलाउनु पर्छ। ऊ त्यहाँनिर छ नि त गोठ, यहाँबाट पानी अब यहाँबाट सर्टकट हिँड्यो भने अहिले मम्मी निकालिदिनुहुन्छ, त्यही भएर म चाहिँ बाटोबाट हिँडिरहेको छु। अनि म चाहिँ अहिले चाहिँ एकचोटि टक्क उता बछुरियानिर ठाउँ गएर पनि आउनेछु। मैले चाहिँ आज 5 दिन भइसक्यो त्यहाँ बछुरिया नगएको होइन। अनि त्यसपछि 5 दिन भयो मैले आउनु भनेको थिएँ कि 5 दिनसम्म ए म आउनु यार लास्ट झ्याउ लाग्यो यहाँ हेर्नु त भनेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ एकचोटि जस्ट सर पुगेर आउनुपर्छ। अनि उहाँहरूलाई पनि देखाउनुपर्छ, महाराजहरूलाई चिलमा हुन्छ नि उनीहरू त। ओहो ओहो। अनि यता चाहिँ देख्न सक्नुहुन्छ मेरो बल्ल सल्ल। ए रक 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 रक। ओहो। के छ? सो त्यो गाइज, अनि मेरो टिकटकमा चाहिँ फाइनली 11,000 फलोवर्स पुगिसकेको छ। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो बल्ललाई म त्यही खुसीले पानी खुवाउँदैछु। अनि जस्ट यो चाहिँ मजाको। So thank you so much सबैजनालाई। अनि मेरो यो टिकटकमा चाहिँ 11,000 फलोवर्स पुगिसकेको छ, सबैजनालाई धन्यवाद। अनि मेरो युट्युबमा गएर पनि सब्सक्राइब हानिदिनु होला। जय नेपाल, लभ you all. उहाँ उसले चाहिँ 2 बाल्टी खायो, अब यो चाहिँ कति खान्छ होइन। अनि त्यसपछि अब चिसो मौसममा पानी खाँदैनन् भन्दै हिजो चाहिँ खाएन, अनि त्यही भएर आज चाहिँ यसले 2 बाल्टिङ, यसले 1 बाल्टिङ। अब म चाहिँ खिलाइरहेको छु। औ, एक बाल्टिङ सक्दैन होला सायद यसले। यसको भुँडी नानो छ नि त, उहीको ठुलो छ। देख्यो? सबै सो नयाँ झर्नाले चाहिँ आज नयाँ कपडा किनेर पुरा हेर्नु त कसरी नाचिरह। मैले किनिदिएँ हो। के हो?
खुबै।
बाहिर त जा।
अङ्कल, पैसा बच्चाको पैसा
मैले किनिदिएँ त्यही त।
के होइन, बुवाको भत्ताको पैसा।
यो कतिको ज्याकेट हो?
600 600 गयो, 350 को आउने।
अनि मैले किनिदिएँ होइन, मैले किनिदिएको नै। परे अहिले स्कुल लडाइ लगाइ। परे त्यहाँ टुङ्गाएर जानु, परे त्यहाँ अब जाँदाखेरि परे त्यहाँ जान, परे यहाँ टङ्गाएर जानु। हास।
टोपी पनि छ पछाडि, टोपी लगा त।
ल सन्जुसँग बोल।
हेलो।
सो त्यही हो। अनि झर्नाले कपडा किनिसकेको छ नयाँ, हेर्नु त।
दुईटा लड्डा मात्रै छन्।
कपडा किनिदिनु भयो भन्, भनिदे ल।
हजुरआको बच्चाको पैसाले त उ गरेर।
ल भन्न भन्, ल भन् त, भन् भनिदे त। यो खतरा छ, भित्रको होइन खतरा छ, त्यही भन्दा
बिजाउँदो हल्का।
बवाल छ यो। यता हेर्दै त। ल जन्मदिनको शुभकामना छ है। के गर्न आयो तिमीहरू भनिदेऊ त। हँ? अहिले चाहिँ हाम्रो घरमा यहाँ न्युतो बाँड्न आएको छन् बर्थडे भनेर। हँ? परे त्यहाँनिर हो नि घर, परे त्यहाँनिर। के हो तिमीहरू भुलो हो? ए तिमीहरू बिग हो? खोइ चक्लेट खाऊ नि त अनि बर्थडेको। खोइको एक डिजे लगाउने हो? हो? ए ल ल आउँछु ल ल बाई। ए ल झर्नु। हँ? नआछि सुति जान्छु। ए गिरीको चक्लेट, गिरीको अर्को चक्लेट they. दुई तिन चक्लेट खाएको छु, अब त आउला नि, कसो नआउला होइन। ए ल ल झर्नालाई पनि
झर्ना
न, झर्ना त आउँदैन, ऊ उहाँ जाने हो। ऊ म झर्ना नेपालगञ्ज जाने, म आउँछु नि त नाच्न। ल भाइ है, ल भाइ भनिदेऊ त। सो ल आज डिजेमा भेट्नुपर्छ है।
के कुरा गर्ने हो?
सो गाइज, अनि हाम्रो घरमा धुलो हेर, तपाईँको घरमा त छैन होला, आपने तो एक कभी देखा नहीं होगा। सो अनि मतलब म केटा मान्छे मिचिरहेको कहीँ नदेखेँ होला भन्न खोजेको क्या।
पानी
कसरी मिच्छु त?
बिल्लालाई पानी ल्यायो भन्नु न।
हेर्नु, यो धुलो किन देखायो भन्न लाग्नु होला, मतलब म मिच्दैछु त्यही भएर देखाएको। अनि मम्मीले चाहिँ पानी ल्याएर ल्याइदिनु हुनुहुन्छ, दिनु मम्मी। अनि सब्जी चाहिँ बनिसकेको छ, अब मम्मी चाहिँ अलिक बिजी हुनुहुन्छ।
मिचो नगराउनु पहिले साफसाफ गराउनु, पछि बनाउनु।
अनि कसरी यो धुलो मिच्ने, यस्तै त होला त होइन, मैले त यस्तरी मिच्दिएँ। झर्ना झरो यहाँ। आज मतलब ओ
हजुर।
रोक न, अहिले मलाई यो धुलो त मिच्न दिउँ। अनि मैले चाहिँ आज समथिङ समथिङ यो 4 साल भन्दा 4 सालपछि मिच्न लागेँ सायद। बिहे गरिसकेपछि फर्स्ट टाइम धुलोमा हात लगाएको छु कसम। अनि ओके साँच्चै हो।
कसम त नखाइदेऊ र।
अनि मतलब पहिला घर हुँदाखेरि मम्मीहरूले हाल्नुहुन्थ्यो, अब त्यसपछि बिहे गरिसके अब सन्जुले हाल्थ्यो, अब त्यसपछि अब चाहिँ अब आफै हाल्नु पऱ्यो। अब आजभोलि सन्जुलाई सम्झिनु
पानी धेरै नहाल, गिलो हुन्छ पछि।
अनि अब चाहिँ म यो मिच्दैछु, मलाई आउन त आउँछ होइन, मतलब अब के भन्छन् त्यो अलि भुल्यो कि भन्ने जस्तो लाग्छ क्या। यसलाई म देखाइदिन्छु अलि नजिकबाट। मैले त यो देख्नुभयो ए ल। अनि सो मैले चाहिँ हेर्नु त यसरी मिचिसकेको छु। अनि अब चाहिँ यो सन्जुले मोबाइल चल्दैछ मस्तबाट। के छ, मजा छ नि तिमीलाई? ल तिमी समातेर देखाइदिउँ त ल, दुई हातले मिच्छु अब चाहिँ। वे आमा, मलाई किन जन्माएको थिएँ? ए धुलो मिच्न लाग्यो, अब टेकिहालौ घुँडा। साले जिन्दगी यस्तरी एक दिन हेर्नु त, यस्तरी हामीलाई केटा मान्छेहरूलाई एक दिन यसरी धुलो मिच्नु परेपछि यस्तो हुन्छ यार। त्यही भएर आमा भनेको शब्द नै फरक के, त्यही भएर बोइकिनीहरू म देखेको छैन।
देखेछु।
म चाहिँ बबाल तरिकाले म चाहिँ 4 सालपछि मुछिरा होइन, मुछिरा धुलो होइन।
मलाई के थाहा, त्यहाँभन्दा अगाडि मिच्थ्यो कि मिच्थेन?
नाम नामै मित्तो छिया है।
अहिले किन मिच्नु लाग्यो त?
अन्त अब त सक्दिनँ भनेर नि त, तेरो मायाको लागि, तेरो मायाको लागि, तेरो लागि।
कारण
गाई सिगार फुत्तो उतो पऱ्यो भने जिन्दगी ढाँडो हुन्छ फेरि। मेरो नाकबाट सिगार सुवा निकाल्नु त हालिदिएपछि सबभन्दा प्योर दबाई हुन्छ अरे के।
छिछि।
सन्जुलाई खुवाइदिनुपर्छ, सन्चो हुन्छ होइन। खर्च भएर म्या चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै मेरो यस्तै छ पारा।
त्यहाँ वरिपरि पानी हाल।
हाम्रो दुश्मन छ धेरै दुश्मन।
ए गिलो गिलो होला चाहिँ धुलो। रिस कहिले रिस उठ्यो निकैसँग उ गर।
कहिले रिस उठाएन नि, आफूलाई देखेर रिस उठ्ला।
अनि चाहिँ निकैसँग।
अब आफूलाई सम्झेर मिच्नुपर्छ। अहिले मलाई कसलाई सम्झेर रिस उठ्छ?
ए परत पिच्छेलाई।
यस्तै कुरा हो, हेर्नु छोरा मान्छे भए पनि यसरी काम गर्नुपर्छ, कम गाह्रो छ छोरो मान्छेलाई।
खाने बेला गाह्रो हुन्छ कि नै?
ए ममा लात्रे। ओहो।
यही 3 मिनटको भइगयो।
हँ? ए नुनाबाट सुगन चुइराहा। ओए बाबा यस्तो आवाज निस्किदिरह यार मम्मी। सो अनि भिडियो पुरा हेर्नुभयो भने च्यानललाई सब्सक्राइब हानिदिनु होला सबैजनाले। अब चाहिँ हामी चाहिँ इन्डिया पनि गइरहेको छौँ। अनि अब इन्डिया यसरी मतलब है अब धेरै नै अब नेपालबाट भिडियो आउनु अब 15-16 दिन मात्र भिडियो आउँछ होला नेपालबाट। त्यसपछि हामी चाहिँ इन्डियाको महाराष्ट्र भन्ने ठाउँ गइरहेको छौँ, दाजु भन्ने ठाउँ। अनि त्यसपछि कन्टिन्यू उताबाट भिडियो दिनेछु जस्तो जे भयो भने होइन। त्यही भन्न चाहे। अनि अरू सन्जु के भन्न चाहन्छ है? के भन्न चाहली? भयो?
त्यो धुलो राम्रोसँग मिच्या छ कि मिच्या छैन न, अहिले रोटी हालेपछि थाहा हुन्छ।
ए
राम्रोसँग मिच्या छ भने चाहिँ धुलो छिछि राम्रोसँग धुलो मिच्या छ भने चाहिँ छे चुला न मिच्या छ भने चाहिँ फक्क उस्किन्छ, नरम हुन्छ नि।
खुट्टाले थिच्या हुन्न, सिगान सुवा गरेर हालिदिउ। नभए सिगानहरू विचार गर्नु कस्तो हुन्छ?
ए, तिमीले हालिदेऊ लास्ट भयो एउटा रोटी।
अनलाइन के
नुनै नुनिलो सायद यो सिगा नुन नुन छान्नेर हुन्छ कि के
हामीले खाएको नुन होइन।
त्यही त्यो त नुनिलो हुन्छ त, आँसु पनि नुनिलो हुन्छ होइन।
सो त्यही भिडियो अनि सो त्यही हो फ्यान्स। अनि च्यानललाई सब्सक्राइब हानिदिनु होला। मलाई चाहिँ सर्दी लगाएर खत्तम भयो पुरा, त्यो भित्र यहाँ उबालेर धोकाल पनि भयो होला। सो त्यही भन्न चाहे आजको भिडियो चाहिँ यति नै। अब भेट्नेछ भोलि नेक्स्ट योभन्दा बवाल भिडियोमा। त्यतिको लागि मलाई पनि बिदा दिनुहोस्। जय भ्लग्स, जय मेरो युट्युब फ्यामिली, जय Nepal। Love you all. Don't forget like and subscribe है त।